सुनका गरगहनालाई मानिसले धेरै अगाडिदेखि प्रयोग गर्दै आइरहेका छन्। सुन्दरतालाई बढावा दिन मात्र नभई धार्मिक हिसाबले पनि सुनका गरगहनालाई शुभ मान्ने गरिन्छ। ज्योतिषशास्त्रलाई आधार मान्ने हो भने हरेक धातुको भिन्न भिन्न ग्रहसँग सम्बन्ध हुने गर्छ। सौर्यमण्डलमा रहेका ग्रहहरूले एक व्यक्तिको शरीरमा रहेको धातु अनुसार असर देखाउने ज्योतिषशास्त्रको भनाइरहेको छ। कहिलेकाहीँ शरीरमा भएका धातुका गरगहनाले विभिन्न ग्रहको नकारात्मक असर हुने गर्छ। ज्योतिषशास्त्रका अनुसार सुनका गहनालाई लापरवाही गरेर प्रयोग गर्नु हुँदैन। सुनका गहना लगाएको कारण नै भाग्योदयमा असर पर्न सक्छ। ज्योतिषशास्त्रका अनुसार विभिन्न तीन राशि हुने व्यक्तिहरूले कहिले पनि सुनको औँठी र गहना लाउनु हुँदैन। मेष, कन्या र धनु राशि भएकाहरूले हातमा सुनको औँठी लगाउँदा मात्रै पनि प्रगतिमा बाधा पुग्न सक्छ। यी तीन राशि भएका व्यक्तिहरू आफ्नो जीवनमा दुःख मात्रै पाइरहेका छन् भने हातमा भएका औँठी बेचिहाल्न उचित हुन्छ। यसरी शरीरमा भएको कुनै पनि सुनको गहना बेच्नाले जीवनमा ऊर्जा थपिने ज्योतिषशास्त्रीहरूको भनाइरहेको छ। सुन लगाउनाले यी तीनवटा राशि हुनेहरूले धन सम्पत्तिमा गलत असर र नकारात्मक ऊर्जा पैदा गर्ने ज्योतिषशास्त्रको मान्यता रहेको छ। यदि तपाईँ आफ्नो जीवन सजाउन चाहनुहुन्छ भने सुन लगाउने र राख्ने सही विधि जानिराख्नुहोस्। ज्योतिषशास्त्र अनुसार बायाँ हातमा सुन लगाउनु उचित होइन। बायाँ हातमा सुन लगाउँदा दुर्भाग्य निम्तिने विश्वास गरिन्छ। साथै सुन हराउनु वा भेट्टाउनु अशुभ मानिन्छ। सुन हराउँदा स्वास्थ्यमा समस्या हुन्छ र भेटिएको सुन घरमा राख्दा खर्च बढ्ने मान्यता छ। यदि तपाईँ दाम्पत्य जीवन सुखी बनाउन चाहनुहुन्छ भने घाँटीमा सुनको सिक्री र चोर औँलामा सुनको औँठी लगाउनुहोस्। ज्योतिषशास्त्र अनुसार यसलाई शुभ मानिन्छ। तर गर्भवती र वृद्ध महिलाले सुनका गरगहना थोरै लगाउनु राम्रो मानिन्छ भने धेरै सुन लगाउनु अशुभ मानिन्छ। सन्तान प्राप्तिका लागि अनामिका औँलामा सुन लगाउनु शुभ मानिन्छ। साथै खुट्टामा सुन लगाउनु राम्रो मानिँदैन। यसले दाम्पत्य जीवनमा नराम्रो प्रभाव पार्ने गर्छ। घरमा सुन राख्दा केसर राखी रातो वा पहेँलो कपडामा बाँधेर घरको उत्तर पूर्वमा राख्नु शुभ मानिन्छ। सुन दान गर्दा ब्राह्मण, पुजारी वा गुरुलाई दिनु शुभ हुन्छ। फलाम, कोइला वा शनिसँग सम्बन्धित धातुको काम गर्ने व्यक्तिहरूले सुन लगाउनु अशुभ मानिन्छ। यदि लगाउनै परेमा ज्योतिषसँग सल्लाह गरी लगाउँदा राम्रो हुन्छ। सुनले ऊर्जा र गर्मी दुवै उत्पन्न गर्छ। सुन पानी पिउँदा रोग प्रतिरोधात्मक क्षमता बढ्छ। त्यसैले कान्छी औँलामा सुन लगाउनु लाभदायक मानिन्छ। कम्मरमा सुन धारण गर्दा पाचन तन्त्रमा समस्या आउने मान्यता छ। मोटोपनको समस्या भएका र रिसाहा मानिसले सुन धारण गर्नु उचित मानिँदैन। सुन कहिल्यै पनि अपवित्र नहुने मान्यता रहिआएको छ।